गुड इभिनिङ, नमस्ते सम्पूर्णलाई। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा पुनः पनि स्वागत छ र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर भइसकेको छु तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक सेवा आयोग, मावि, निमावि र प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, जो साथीहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, जो साथीहरू प्रास बिनीको तयारी गर्दै हुनुहुन्छ वा शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ वा तपाईँ त्रिवि सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईँको सम्पूर्ण तयारीका लागि हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। र आज पनि तपाईँलाई हामीले यो क्वाड सेसनमा, क्वेसन आन्सर डिस्कसन सेसनमा जोडिरहेका छौँ। आजको यो सेसन हामीले तपाईँलाई फेसबुक लाइभ मार्फत पनि लाइभ गरेको जानकारी म तपाईँलाई गराउन चाहेँ। जो जो साथीहरू फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएको छ अथवा जुम सेसन मार्फत हामीसँग जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आजको यो सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज मैले तपाईँलाई विशेष गरी मूल्याङ्कनसँग सम्बन्धित 20वटा प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर भएको छु। मूल्याङ्कनसँग सम्बन्धित 20वटा प्रश्नहरू छन् साथीहरू। तपाईँहरू कहाँ कहाँबाट आजको हाम्रो यस सेसनमा जोडिनु भएको छ, कृपया सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। र जो जो साथीहरू चाहिँ हाम्रो लाइभ सेसनमा जोडिरहनु भएको छ, फेसबुक लाइभमा जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ओखलढुङ्गाबाट हुनुहुन्छ, नवलपुरबाट हुनुहुन्छ, धादिङदेखि हुनुहुन्छ, साथीहरू जोडिने क्रम जारी छ, विभिन्न क्षेत्रबाट जोडिनु भएको छ। काठमाडौँदेखि पनि हिराजी जोडिनु भएको छ, जुम्लाबाट हुनुहुन्छ, कञ्चनपुरबाट हुनुहुन्छ, रोल्पाबाट हुनुहुन्छ, रङ्गेलीबाट हुनुहुन्छ है। साथीहरू विभिन्न ठाउँबाट जोडिरहनु भएको छ, कैलालीबाट, प्युठानबाट। ओके, यहाँहरू सम्पूर्णलाई यो सेसनमा हार्दिक स्वागत छ साथीहरू। बैतडीदेखि पनि साथीहरू जोडिनु भएको छ, झापा 5 नम्बरबाटै हुनुहुन्छ होइन त? ओके, जनकपुरबाट हुनुहुन्छ ललिताजी, नाइस। ओके, फेसबुक लाइभमा हुने साथीहरूले लेख्नुहोस् त एकचोटि। दार्चुलाबाट हुनुहुन्छ, मनहरीदेखि हुनुहुन्छ। ओके, ल यहाँहरू सम्पूर्णलाई यो सेसनमा हार्दिक स्वागत छ है साथीहरू। र एकचोटि जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई चाहिँ विभिन्न ग्रुपमा, पेजमा चाहिँ सेयर चाहिँ गरिदिनु होला है साथीहरू। फेसबुक लाइभमा जोडिने साथीहरूले लमजुङबाट पनि हुनुहुन्छ होइन त, कैलालीबाट पनि हुनुहुन्छ। ओके, नाइस साथीहरू। ओके, ल ल एकचरण सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनुहोस् त। सिराहादेखि भन्दै हुनुहुन्छ, दमौलीबाट हुनुहुन्छ दुर्गाजी। ओके, welcome छ, स्वागत छ है। ल अब आजको यो मुम्बई महाराष्ट्रबाट भन्दै हुनुहुन्छ मनोज सरले, स्वागत छ यहाँलाई। केकेटी भन्नुभयो, केकेटी भनेको कहाँ हो? एसकेटी भनेको त पक्का सुर्खेत हो होइन, केकेटी भनेको चाहिँ कहाँ हो? ल रेडी हुनुहुन्छ सबैजना साथीहरू? यदि तपाईँ रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस्, then will start. Ready हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त, रेडी लेखिदिनुहोस् त सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस्, then we will start है त। रेडी हुनुहुन्छ होइन त? ओके, रेडी रेडी। ल ओके साथीहरू, ल साथीहरूले एमएनआर लेखेर पिकेआर लेखेर हैरान भयो, कहाँ हो यो एमएनआर भने शान्तिजी? पिकेआर भने त पोखरा होला होइन? ल धादिङबाट हुनुहुन्छ हाम्रो दाहाल पबीजी, welcome छ यहाँलाई पनि, स्वागत छ। ओके, टिपेजी भने चाहिँ कहाँ, ताप्लेजुङ? ल रेडी हुनुहुन्छ होइन सबैजना साथीहरू? Let's start साथीहरू। त्यसो भने पहिलो नम्बरको प्रश्न तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। पहिलो नम्बरको प्रश्न ल हेर्नुहोस् त, हामीले हाम्रो नियमित कक्षामा पनि यही छलफल गरिरहेका छौँ साथीहरू, यही विषयवस्तु पढिरहेका छौँ होइन। त्यो भएर पनि हामीसँग नियमित रूपमा जोडिने साथीहरूलाई अलिक सजिलो होला पक्कै पनि। पहिलो नम्बरको प्रश्नलाई हेर्नुहोस् त, विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क र उसको व्यवहारमा समानता भएमा त्यस्तो परीक्षा वा प्रश्नमा डट भएको मानिन्छ। अप्सन ए रचनात्मक वैधता, अप्सन बी समवर्ती वैधता, अप्सन सी विश्वसनीयता, अप्सन डी वस्तुनिष्ठता। पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्छ? अप्सन बी भन्दै हुनुहुन्छ साथीहरूले। Option B, option B, 100% option B. अरू साथीहरूको के छ ल भन्नुहोस् त? भोजपुरबाट। ओके, नमस्ते नमस्ते नमस्ते। ल स्वागत छ है, स्वागत छ साथीहरू। ल स्योर हुनुहुन्छ अप्सन ए भन्ने साथीहरू? 100% स्योर हो? लेख्नुहोस् त। पहिलो नम्बरको प्रश्न 100% चाहिँ हो। ल कस्तो राम्रो, ल हेर्नुहोस् त, एकदम सही जवाफ दिनुभएको छ, एकदम सही जवाफ दिनुभएको छ। यो विद्यार्थीले प्राप्त गरेको अङ्क र उसको व्यवहारमा समानता आउनु भनेको यो अरू केही नभएर कन्कुरेन्ट भ्यालिडिटी हो, समवर्ती वैधता हो। जस्तो नैतिक शिक्षा भन्ने विषयमा ए प्लस ल्याएको विद्यार्थीले, नैतिक शिक्षा भन्ने विषयमा ए प्लस ल्याएको विद्यार्थीले घरमा पाहुना आउँदा नमस्ते गर्यो भने त्यसलाई हामी चाहिँ कन्कुरेन्ट भ्यालिडिटी भन्छौँ, समवर्ती वैधता भन्छौँ। सो अप्सन ए समवर्ती वैधता यसको राइट आन्सर हो है, समवर्ती वैधता यसको राइट आन्सर हो। मिलाउनु हुने सम्पूर्ण साथीहरूलाई विशेष बधाईका साथ नेक्स्ट नम्बरको प्रश्नमा गएँ। दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। ल साथीहरू, तलको कुन कथनले मापनको अर्थ बताउँदैन भन्ने प्रश्न छ। ल हेर्नुहोस् त, तलको कुन कथनले मापनको अर्थ बताउँदैन? अप्सन ए विद्यार्थीको व्यवहारको व्याख्या र तिनको मूल्य निर्धारण गर्ने कार्य। अप्सन बी निश्चित नियमका आधारमा वस्तुहरू वा घटनाहरूको अङ्क निर्धारण गर्नु। अप्सन सी तथ्याङ्कहरूको सङ्ख्यात्मक वर्णन गर्नु। अप्सन डी कुनै वस्तुको गुणलाई परिमाणमा रूपान्तरण गर्नु। ल दोस्रो नम्बरको प्रश्नको सही जवाफ दिनुहोस्। नमस्ते अनिताजी, स्वागत छ यहाँलाई। ल अस्मिजी पनि आइसक्नु भएको छ, यहाँलाई पनि नमस्ते, स्वागत छ साथीहरू। जो जो साथीहरू फेसबुक लाइभ मार्फत पनि हामीसँग जोडिनु भएको छ यहाँहरूलाई पनि आजको यो सेसनमा विशेष स्वागत छ। यदि तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नुभएको छैन भने कृपया विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला, सुरक्षित राख्नुहोला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ है। आज मूल्याङ्कनसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू, 20वटा महत्त्वपूर्ण प्रश्नहरू छन्। त्यस कारणले गर्दा तपाईँले चाहिँ यसलाई सेयर गरेर सुरक्षित राख्नुहोला है त। हो कस्तो राम्रो। ल केमा लक गरौँ ल भन्नुहोस् त। अप्सन ए आइरहेछ यहाँ जुमका साथीहरूबाट, फेसबुकका साथीहरूले चाहिँ अप्सन बी अप्सन सी पनि लगाइरहनु भएको छ होइन। ल केमा लक गरौँ ल भन्नुहोस्। हो कस्तो राम्रो। ल हेर्नुहोस् त, 100% ए हो नि, अन्त मन जाँदैन नि, अन्त मन जाँदैन नि। किन 100% ए हो ल भन्नुहोस् त? किन अन्त मन जाँदैन भन्नुहोस् त? किन अन्त मन जाँदैन ल हेर्नुहोस् त। विद्यार्थीको व्यवहारको व्याख्या र तिनको मूल्य निर्धारण गर्ने कार्य। मूल्य निर्धारण गर्ने काम भनेको मूल्याङ्कन हो साथीहरू। मूल्य निर्धारण गर्ने काम भनेको के हो? मूल्याङ्कन हो, इभ्यालुएसन हो, इभ्यालुएसन हो है। त्यस कारणले गर्दा मापनको अर्थ चाहिँ यो होइन। मापनको अर्थ के गर्नु हो? अङ्क निर्धारण गर्नु हो, सङ्ख्यात्मक वर्णन गर्नु हो, वस्तुको गुणलाई परिमाणमा बदल्नु हो, परिमाणमा बदल्नु हो, क्वान्टिटीमा चेन्ज गर्नु हो। त्यस कारणले गर्दा अहिलेका लागि राइट आन्सर के नै हो साथीहरू? के नै हो? के नै हो? यस, ओबियसली अप्सन ए यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो? मिल्ने साथीहरूले मी लेख्नुहोस् त कमेन्ट सेक्सनमा, मिल्ने साथीहरूले मी लेख्नुहोस् त कमेन्ट सेक्सनमा, मिल्ने साथीहरूले मी लेख्नुहोस् त कमेन्ट सेक्सनमा। ल कङ्ग्रेचुलेसन साथीहरू, ल कङ्ग्रेचुलेसन, बधाई छ, धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। अब कति पनि ढिलो नगरिकन म तेस्रो नम्बरको प्रश्नतर्फ लाग्छु। प्रश्न ध्यान दिएर हेर्नु होला है। तेस्रो नम्बरको प्रश्न साथीहरू, शिक्षण सिकाइ क्रियाकलापमा गरिने मूल्याङ्कनको मुख्य आधार के हो? शिक्षण सिकाइ क्रियाकलापमा गरिने मूल्याङ्कनको मुख्य आधार के हो? अप्सन ए पाठको विषयवस्तु, अप्सन बी विशिष्ट उद्देश्य, अप्सन सी विद्यार्थी सहभागिता, अप्सन डी शिक्षण क्रियाकलाप। ल लेख्नु साथीहरू, तेस्रो नम्बरको प्रश्नको सही जवाफ दिनुहोस् त। नमस्ते नमस्ते, गुड इभिनिङ गुड इभिनिङ साथीहरू। ल फेसबुक लाइभबाट पनि जोडिने साथीहरूलाई हार्दिक स्वागत छ। उद्देश्य नै हो सर भन्नुभएको छ। ए शिक्षा मिस आइसक्नुभयो, यहाँलाई पनि स्वागत छ है त। ल ओके, ल ठिक छ ठिक छ ठिक छ। लेख्नुहोस् त फटाफट, लेख्नुहोस् त फटाफट। र भर्खरै जोडिने साथीहरूले यो सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला। ल सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला, फटाफट फटाफट सेयर हानिदिनु होला, विभिन्न ग्रुपमा पेजमा सेयर हानिदिनु होला है त। त्यो भयो भने तपाईँलाई पछि पछि पनि फेरि यो हाम्रो चाहिँ लाइभ सेसन हुँदा दोहोऱ्याएर नोटिफिकेसन आउँछ क्या साथीहरू। ल ल एकदमै महत्त्वपूर्ण प्रश्न छन् है। इन्दिराजी नमस्ते नमस्ते, स्वागत छ। केमा लग गरौँ ल भन्नुहोस् त। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? तेस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो ल लेख्नुहोस् त। हौ गुड। केही साथीहरू बाहेक धेरै साथीहरूले यसको राइट आन्सर दिनुभएको छ। हामीले मूल्याङ्कन के का आधारमा गर्ने हो भने हाम्रो पाठको उद्देश्य के हो होइन, हाम्रो पाठ्यक्रमको उद्देश्य के हो, विशिष्ट उद्देश्य के हो, त्यसका आधारमा मूल्याङ्कन गर्ने। मूल्याङ्कनको मुख्य आधार चाहिँ के हो? विशिष्ट उद्देश्य, पाठ्यक्रमले तोकेको उद्देश्य। त्यो पाठ्यक्रमले तोकेको उद्देश्य पुरा भयो कि भएन भनेर हामीले के गर्ने हो? मूल्याङ्कन गर्ने हो। विशिष्ट उद्देश्य, अप्सन बी यसको राइट आन्सर। कतिजनाको करेक्ट भयो? कतिजनाको करेक्ट भयो? मी लेख्नुहोस् त, करेक्ट हुने साथीहरूले मी लेख्नुहोस् त। सेयर गर्यो भने साथीहरूले जिस्काउँछन् सर भन्दै हुनुहुन्छ। तपाईँलाई जिस्काउने साथीहरूलाई तपाईँ पनि जिस्काइदिनु न, तपाईँ पनि जिस्काइदिनुहोस् होइन। ल जिस्काउने साथीहरूलाई चाहिँ तपाईँ पनि जिस्काइदिनुहोस्, परेको म बेहोर्छु ल। यस ल कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरू सम्पूर्णलाई। ल यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। यस अब हामी जान्छौँ चौथो नम्बरको प्रश्नमा साथीहरू। चौथो नम्बरको प्रश्न ल हेर्नुहोस् त, चौथो नम्बरको प्रश्न ल। यस विद्यार्थीले ल्याएको प्राप्ताङ्कको आधारमा, विद्यार्थीले ल्याएको प्राप्ताङ्कको आधारमा उनीहरूको रोल नम्बर छुट्याउने काम कस्तो प्रकारको मापनको स्केलले गर्दछ? अप्सन ए नामाङ्कन स्केल, नामाङ्कन स्केल, अप्सन बी क्रमागत स्केल, अप्सन सी अन्तराल स्केल, अप्सन डी आनुपातिक स्केल। ल लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त। चौथो नम्बरको प्रश्न, चौथो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। चौथो नम्बरको प्रश्नको सही जवाफ दिनुहोस् त। नमस्ते नमस्ते नमस्ते। ठिक छ साथीहरू, एकदम ठिक छ है। ए झक्कास छ, झक्कास, गजबै छ त हौ, गजबै छ साथीहरू है। हजुरहरूको के छ अलिचली बलु? हजुरहरूको के कसो छ? यस ल welcome welcome welcome, स्वागत छ। हो ल अब हेर्नुहोस् है, यहाँ कुराकानी बुझिहाल्नुभयो। रोल नम्बर के का आधारमा छुट्याउने रे? विद्यार्थीले ल्याएको प्राप्ताङ्कको आधारमा उनीहरूको रोल नम्बर छुट्याउने भनेको सबैभन्दा धेरै नम्बर ल्याउनेलाई रोल नम्बर 1, त्योभन्दा अलि कम ल्याउनेको रोल नम्बर 2, त्योभन्दा अलि कम ल्याउनेको रोल नम्बर 3। त्यो भनेको चाहिँ त्यहाँ अङ्कको भ्यालु भयो। क्रमैसँग हामीले चाहिँ धेरै अङ्क ल्याउनेको रोल नम्बर 1, अलि कम ल्याउनेको रोल नम्बर 2, अलि कम ल्याउनेको रोल नम्बर 3, सबैभन्दा कम ल्याउनेको लास्ट रोल नम्बर राख्यौँ। हो यो भनेको अर्डिनल स्केल, कस्तो राम्रो अर्डिनल स्केल, क्रमागत स्केल है। यदि हजुरलाई अल्फाबेटको आधारमा छुट्याएको भए आन्सर के हुन्थ्यो? अल्फाबेटको आधारमा छुट्याएको भए के हुन्थ्यो ल भन्नुहोस् त?
हो, यदि तपाईलाई चाहिँ अल्फाबेटको आधारमा, नामको आधारमा रोल नम्बर छुट्याएको थियो भने त्यो नामाङ्कन स्केल हुन्थ्यो, नामाङ्कन स्केल हुन्थ्यो, अप्सन ए हुन्थ्यो है। तर अहिले के का आधारमा भनेको छ? विद्यार्थीले प्राप्त गरेको अङ्कको आधारमा भनेको छ। त्यस कारणले गर्दा अप्सन बी यसको राइट आन्सर हो। ठिक छ, मिलाउन सफल हुनुभयो? मिलाउन सफल हुनुभयो? यस, ल बधाई छ यहाँहरूलाई, धेरै धेरै बधाई छ, बधाई छ साथीहरू। अब के गर्नु, अनलाइन मार्फत पार्टी दिन मिलेन, नत्र भने यही मिलेको उपलक्ष्यमा पार्टी दिन हुन्थ्यो होइन, यही मिलेको उपलक्ष्यमा पार्टी दिन हुन्थ्यो, तर के गर्नु, अनलाइन पार्टी गर्नुपर्ने हो साथी है। ल पाँचौँ नम्बरको प्रश्न हेर्नुहोस् त, पाँचौँ नम्बरको प्रश्न साथीहरू, जोडा मिलाउनुहोस्। ल यसको जोडी मिलाइदिनुहोस् त, जोडी मिलाइदिनुहोस्। फागुनको महिना छ होइन, ट्याकला र जोडी मिलाइदिनुहोस्। समूह ए र समूह बी बीच जोडा मिलाइदिनु। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यवहारिकता, अङ्कनमा स्थिरता, ज्ञान र सिपको तथ्यगत परीक्षण, परिणाममा एकरूपता, व्यवस्थापनमा मितव्ययिता। ल पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? ल झुक्किनु भएन है, झुक्किनु भएन, झुक्किने भन्दै हुनुहुन्छ, झुक्किनु भएन। ल साथीहरू लेख्नुहोस्, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? फटाफट लेख्नुहोस् त। ए हो कि भन्दै हुनुहुन्छ? ए नै हो भन्न सक्नुहुन्छ? ए नै हो भन्न सक्नुहुन्छ कि नै? ए हो कि भन्दै हुनुहुन्छ? बी लेख्ने साथीहरू पनि देखिरहेको छु। ए नै हो, ए नै हो, स्योर हो। कसरी ए हो भन्नु त? किन हजुरलाई ए नै हो भन्ने कुरामा कसरी कन्फर्म हुनुभयो हजुरहरू? त्यसको पनि त केही होला नि त कुराकानी, होइन? कुराकानी केही त होला, त्यत्तिकै ए नै भन्ने त पाइएन, होइन? ए नै चाहिँ कसरी होला भन्नुहोस् त? हो ल, कस्तो राम्रो, ल हेर्नुहोस् त, कस्तो राम्रो लजिक दिनुभयो। यस, विश्वसनीयता अहिले भर्खर हामीले कक्षामा पढेको होइन, अहिले भर्खर कक्षामा पढेको होइन। विश्वसनीयता भनेको अरू केही नभएर अङ्कनमा स्थिरता भनेको भनेपछि त क को एक रहेछ, क को एक त हुन त यहाँ पनि क को एक नै छ, यहाँ पनि क को एक नै छ, यहाँ पनि क को एक नै छ। यो अप्सन चाहिँ क्यान्सल भयो। ल अप्सन बी चाहिँ क्यान्सल भयो। वैधता भनेको यस, वैधता भनेको ज्ञान र सिपको तथ्यगत परीक्षण नै हो। ख को दुई, ख को दुई भन्ने अप्सन त कहीँ पनि रहेनछ, यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो। भनेपछि त अप्सन ए यसको राइट आन्सर भइहाल्यो। वस्तुनिष्ठता, वस्तुनिष्ठता, परिणाममा एकरूपता, व्यवहारिकता, व्यवस्थापनमा मितव्ययिता, व्यवस्थापनमा मितव्ययिता भनेपछि त अप्सन ए लाउने साथीहरू, अप्सन ए लगाउने साथीहरू तपाईँहरूको उत्तर मिल्यो। अप्सन ए लगाउने साथीहरू को कोले चाहिँ अप्सन ए लगाउनु भएको थियो? मेरो मिल्यो लेख्नुहोस् त, मिल्यो लेख्नुहोस् त, कतिजनाको मिल्यो? ल मेरो मिल्यो लेख्नुहोस् त, मिल्यो लेख्नुहोस् त, कतिजनाले मिलाउनु भयो? हो ल कङ्ग्रेचुलेसन, बधाई छ। अब जाउँ अगाडि छैटौँ नम्बरको प्रश्नमा। ल हेर्नुहोस् छैटौँ नम्बरको प्रश्न, तलका मध्ये कुन वैधतालाई पाठ्यक्रमीय वैधता पनि भन्ने गरिन्छ? तलका मध्ये कुन वैधतालाई पाठ्यक्रमीय वैधता पनि भन्ने गरिन्छ? अप्सन ए आधार प्रासङ्गिक वैधता, अप्सन बी विषयगत वैधता, अप्सन सी रचनात्मक वैधता, अप्सन डी वस्तुगत वैधता। ल तलका मध्ये कुन वैधतालाई पाठ्यक्रमीय वैधता भनिन्छ? पाठ्यक्रमीय वैधता, करिकुलर भ्यालिडिटी, पाठ्यक्रमीय वैधता, करिकुलर भ्यालिडिटी भनेर केलाई भन्ने ल भन्नु त? ल तलका मध्ये कुन वैधतालाई पाठ्यक्रमीय वैधता पनि भन्ने गरिन्छ? ल कहिले पढेको यो ल भन्नुहोस् त, कहिले पढेको यो टपिक ल भन्नुहोस् त, कहिले पढेको यो ल भन्नुहोस् त। हो, कहिले पढेको? गुड, हिजो पढेको। हिजो पढेको। के पढेको? के पढेको? यस, यो विषयगत वैधतालाई हैन पाठ्यक्रमीय वैधता, करिकुलर भ्यालिडिटी भनिन्छ भनेर पढेको। खास विषयगत वैधता भनेको के हो रे? विषयगत वैधता भनेको के हो रे? हो, यदि तपाईको मूल्याङ्कनको साधनले अथवा प्रश्नपत्रले, केले? प्रश्नपत्रले पाठ्यक्रमका सम्पूर्ण विषय क्षेत्र समेटेर निर्माण गरिएको छ भने त्यस्तो प्रश्नपत्रमा हुने गुण नै विषयगत वैधता हो। सम्पूर्ण विषय क्षेत्र समेटेर, सम्पूर्ण विषय क्षेत्र समेटेर, विषय क्षेत्र समेटेर निर्माण गरिने प्रश्नपत्रमा हुने गुण नै, प्रश्नपत्रमा हुने गुण नै के हो? हुने गुण नै के हो? विषयगत वैधता हो। यही भनेर पढे हैन? यही भनेर पढे हैन साथीहरू? सम्पूर्ण विषय क्षेत्र समेटेर निर्माण गरिने प्रश्नपत्रमा हुने गुणलाई नै हामीले के भनिन्छ? कन्टेन्ट भ्यालिडिटी अथवा करिकुलर भ्यालिडिटी भनिन्छ। अप्सन बी यसको राइट आन्सर हो। नेक्स्ट नम्बरमा जान्छु अब म, सातौं नम्बरको प्रश्न। ल हेर्नुहोस्, यो त सबैले मिलाउने प्रश्न आयो। ल, निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु, विद्यार्थीहरूको सिकाइ सम्बन्धी समस्याहरू पत्ता लगाउनु, शिक्षण सिकाइ प्रक्रियाको सुधार गर्नु, विद्यार्थीहरूलाई कक्षोन्नति गर्नु। सबैले मिलाउने प्रश्न आयो। ल हेर्नुहोस् त, फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। फेसबुक लाइभमा जोडिने साथीहरूले सेयर चाहिँ हान्नुहोस् है। फेसबुक लाइभमा जोडिने साथीहरूले सेयर चाहिँ हान्नुहोस् है साथीहरू, डनका डन सेयर मार्नुहोस् है। विभिन्न ग्रुपमा पेजमा सेयर चाहिँ हानिदिनु होला है साथीहरू, सबैजना साथीहरू, जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ। हो ल, यसमा नो डाउट, नो डाउट सबैजना साथीहरूले राइट आन्सर दिइसक्नु भएको छ। यो हजुरको पृष्ठपोषण दिने भनेको निर्माणात्मक मूल्याङ्कनले, पृष्ठपोषण निर्माणात्मक मूल्याङ्कनले, निर्माणात्मक मूल्याङ्कनले हैन, सिकाइ सम्बन्धी समस्या पत्ता लगाउने निर्माणात्मक मूल्याङ्कनले, सिकाइ प्रक्रियाको सुधार गर्ने निर्माणात्मक मूल्याङ्कनले। तर निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य भनेको चाहिँ कक्षोन्नति गर्नु, विद्यार्थीलाई पास फेल गर्नु, कक्षा चढाउनु, पास फेल गर्नु, पास फेल गर्नु, कक्षा चढाउनु, के गर्नु? पास फेल गर्नु, कक्षा चढाउनु, कक्षा चढाउनु, कक्षोन्नति गर्नु। ल यस, अप्सन डी यसको राइट आन्सर साथीहरू। कमेन्ट पढ्नु नै हुन्न के सेयर गर्नु अरे, त्यस्तो नि भएको छ र जिन्सुजी, त्यस्तो नि हुन्छ? हजुरले कमेन्ट नै गर्नु भएको छैन अनि कसरी पढ्नु मैले? हजुरले डनका डन कमेन्ट गर्नु, पढिहाल्छु हैन, पढिरहेको छु त हैन। ल यस, अगाडि बढौँ साथीहरू, आठौँ नम्बरको प्रश्नमा जाउँ। मूल्याङ्कनको शाब्दिक अर्थ कुन हो? मूल्याङ्कनको शाब्दिक अर्थ कुन हो? अप्सन ए निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु, अप्सन बी विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नु, विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नु, अप्सन सी विद्यार्थीको कमी कमजोरी पत्ता लगाउनु, अप्सन डी विद्यार्थीको प्रगतिको मापन गर्नु। ल सर अलिक छिटो जान मिल्दैन, एकदम फुल एक्सप्रेसमा गइरहेको छु म, है फुल एक्सप्रेसमा गइरहेको छु, यहाँभन्दा छिटो कसरी जाने हो र? मूल्याङ्कनको शाब्दिक अर्थ कुन हो? हजुरहरूले अलिक छिटो छिटो कमेन्ट गर्ने गर्नुभयो भने पो अनि अलिक फास्ट जान्छ त। निदाएर बस्नु भएको छ, घुरेर बस्नु भएको छ, अनि कसरी छिटो जान्छ? मूल्याङ्कनको शाब्दिक अर्थ कुन हो? अप्सन ए निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु, अप्सन बी विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नु, अप्सन सी विद्यार्थीको कमी कमजोरी पत्ता लगाउनु, अप्सन डी विद्यार्थीको प्रगतिको मापन गर्नु। ल लेख्नुहोस् त, ल लेख्नुहोस्। नाइस, कस्तो राम्रो उत्तर दिनुभयो। यस, कस्तो राम्रो उत्तर दिनुभयो।
हजुरलाई यो मूल्याङ्कन भन्ने बित्तिकै यो मूल्याङ्कनको शाब्दिक अर्थ चाहिँ साथीहरू लेखाजोखासँग सम्बन्धित छ के, लेखाजोखा, अप्सन बी यसको राइट आन्सर। मूल्याङ्कन भन्ने बित्तिकै के अरे? ल मूल्याङ्कन भन्ने बित्तिकै के अरे साथीहरू? लेखाजोखा है। के अरे? लेखाजोखा है, लेखाजोखा है साथीहरू, लेखाजोखा है। ओके, ल ल साथीहरू अगाडि बढौँ, नवौं नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस् त, नवौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, मूल्याङ्कनको मुख्य कार्य कुन हो? योग्यताको निर्धारण गर्ने, स्तर निर्धारण गर्ने, कमजोरी पत्ता लगाउने, सूचना प्रदान गर्ने। ल भन्नुहोस् त, मूल्याङ्कनको मुख्य कार्य कुन हो? नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते। ल नवौं नम्बरको प्रश्नको सही जवाब दिनुहोस् त, मूल्याङ्कनको मुख्य कार्य कुन हो? मूल्याङ्कनको मुख्य कार्य कुन हो? अप्सन ए योग्यताको निर्धारण गर्ने, अप्सन बी स्तर निर्धारण गर्ने, अप्सन सी कमजोरी पत्ता लगाउने, अप्सन डी सूचना प्रदान गर्ने। ल यसमा चाहिँ साथीहरूको चाहिँ मल्टिपल आन्सर आयो है, मल्टिपल आन्सर आयो। यसलाई हामी समहाउ गाईजात्रे उत्तर पनि भन्न सक्छौँ, गाईजात्रे उत्तर पनि भन्न सक्छौँ। मल्टिपल आन्सर आयो हजुरहरूको। 9 को सी हो सर भन्नुभएको छ। अरू साथीहरूको धारणा के छ लेख्नुहोस् त, अरू साथीहरूको धारणा के छ लेख्नुहोस् त। मूल्याङ्कनको मुख्य कार्य कुन हो? यस साथीहरू है, यो पढ्ने साथीहरूले मिलाउनुहुन्छ है। स्तर निर्धारण गर्ने यसको राइट आन्सर हो। कमजोरी पत्ता लगाउने मूल्याङ्कनको कार्य होइन, कमजोरी पत्ता लगाएर सुधार गर्ने चाहिँ मूल्याङ्कनको कार्य हो। सुधार गर्ने र विद्यार्थीको लेभल स्तर निर्धारण गर्ने मूल्याङ्कनको मुख्य कार्य भनेको स्तर निर्धारण गर्ने हो। मूल्याङ्कनले कमजोरी पत्ता लगाएर छोड्दैन, व्यक्तिको स्तर निर्धारण गर्छ। सो अप्सन बी यसको राइट आन्सर हो है। बी हो, कसरी सी हुन्छ भन्दै हुनुहुन्छ? हो, यस, ओबियसली अप्सन बी स्तर निर्धारण गर्ने यसको राइट आन्सर हो। अब जान्छु म 10औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 10औं नम्बरको प्रश्न राखेँ साथीहरू। ल 10औं नम्बरको, परीक्षणको साधनलाई समान व्यक्तिहरूको एउटै समूहमा केही समयको अन्तरालमा पटक पटक परीक्षण गर्दा नतिजा समान खालको आउँछ भने त्यसलाई डट भनिन्छ। विश्वसनीयता, वैधता, परीक्षण, मूल्याङ्कन। समान व्यक्तिहरूको एउटै समूहमा केही समयको अन्तरालमा पटक पटक परीक्षण गर्दा समान खालको नतिजा आउँछ भने त्यसलाई डट भनिन्छ। यो त अहिले भर्खर क्लासमा पढेको चिज होइन, यो भर्खरै क्लासमा पढेको चिज हो नि, भर्खरै क्लासमा पढेको चिज हो नि यो, हो कि होइन? ल भन्नुहोस् त। यस, पढेको हो। त्यसो भने उत्तर के हो त यसको? उत्तर के होस् त यसको? हो, उत्तर चाहिँ अप्सन ए विश्वसनीयता। विश्वसनीयता। ल हेर्नुहोस् त, पटक पटक परीक्षण गर्दा पनि नतिजा समान आउन पर्यो, समान आउन पर्यो। पटक पटक परीक्षण गर्दा पनि नतिजा समान आउनु पर्यो। That is what reliability. Option A विश्वसनीयता यसको राइट आन्सर। अगाडि बढ्छु म, 11औं नम्बरको प्रश्न हेर्नुहोस्, 11औं नम्बरको प्रश्न हेर्नुहोस्। ल साथीहरू, 11औं नम्बरको प्रश्न हेर्नुहोस् त। प्रत्यक्ष रूपमा नाप्न नसकिने मनोवैज्ञानिक गुण, मानवीय व्यवहार, बौद्धिक क्षमता, अभिरुचि, संवेगात्मक पक्ष आदिलाई डट वैधतामा राख्न सकिन्छ। अप्सन ए मापदण्डमा आधारित वैधता, अप्सन बी विषयगत वैधता, अप्सन सी रचनात्मक वैधता, अप्सन डी समवर्ती वैधता। ल लेख्नुहोस् त, 11औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले। ल ल लेख्नुहोस् त 11औं नम्बरको प्रश्नको राइट आन्सर। प्रत्यक्ष रूपमा नाप्न नसकिने मनोवैज्ञानिक गुण, मानवीय व्यवहार, बौद्धिक क्षमता, अभिरुचि, संवेगात्मक पक्ष आदिलाई डट डट वैधतामा राख्न सकिन्छ। हो, अब यो मापदण्डमा आधारित वैधता भन्ने साथीहरू तपाईँहरूले चाहिँ क्लास लिनु भएको छैन जस्तो लाग्यो है, तपाईँहरू नियमित रूपमा जोडिने साथी होइन जस्तो लाग्यो है त। नियमित रूपमा जोडिने साथीहरूले पक्का मिलाउनु भएको छ भन्ने मेरो आशा हो। रेगुलर हुने साथीहरूले म रेगुलर हो भनेर लेख्नुहोस् त, रेगुलर लेख्नुहोस् त, रेगुलर हुने साथीहरूले। हो ल, रेगुलर लेख्ने साथीहरूले मिलाउनुहुन्छ, मलाई थाहा छ, मलाई थाहा छ। यो जो साथीहरूले रेगुलर पढ्नु भएको छ मिलाउनुहुन्छ, किनभने यो प्रत्यक्ष रूपमा नाप्न नसकिने भनेको छ। मनोवैज्ञानिक गुण भन्यो फेरि हैन, मनोवैज्ञानिक भन्यो, यो भन्ने बित्तिकै त हजुरको चाहिँ केसँग सम्बन्धित हो, केसँग सम्बन्धित हो? मनोवैज्ञानिक गुण, मानवीय व्यवहार, बौद्धिक क्षमता, अभिरुचि, संवेग, यसलाई चाहिँ मापन गर्ने चाहिँ कुरो चाहिँ केसँग सम्बन्धित छ? रचनात्मक वैधता, कन्स्ट्रक्टिभ भ्यालिडिटीसँग सम्बन्धित कुरा हो। Constructive validity. ल हेर्नु है साथीहरू, के अरे? Constructive validity, constructive validity के अरे साथीहरू? कन्स्ट्रक्टिभ भ्यालिडिटी, प्रत्यक्ष रूपमा नाप्न नसकिने मनोवैज्ञानिक गुण, मानवीय व्यवहार, बौद्धिक क्षमता, अभिरुचि, संवेगात्मक पक्ष आदिलाई चाहिँ केसँग सम्बन्धित वैधता भनिन्छ? रचनात्मक वैधता भनिन्छ। त्यसको राइट आन्सर अप्सन सी। अब जाउँ 12औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् 12औं नम्बरको प्रश्न, 12औं नम्बरको प्रश्न ल हेर्नुहोस्। विशिष्टीकरण तालिका निर्माणको चरणमा तलको कुन महत्त्वपूर्ण मानिन्छ? अप्सन ए शैक्षणिक उद्देश्यको सूची तयार गर्नु, अप्सन बी पाठ्य विषयको रूपरेखा तयार गर्नु, अप्सन सी विशिष्टीकरण तालिका तयार गर्नु, अप्सन डी परीक्षण सञ्चालन गर्नु। विशिष्टीकरण तालिका निर्माणको चरणमा तलको मध्ये कुन सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ भनौँ न? सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ, सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ। ल 12औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? गयो गयो भन्दै हुनुहुन्छ, ल जान दिनु भएन है, जान दिनु भएन है साथीहरू। ल लेख्नुहोस् त फटाफट फटाफट लेख्नुहोस् त, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। विशिष्टीकरण तालिका निर्माणको चरणमा तलको मध्ये कुन सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? ल साथीहरू ल लेख्नु त। अब हो, अब यो अप्सन सी लेख्ने साथीहरूले के हेरेर के खाएर लेख्नुहुन्छ यार? त्यो तालिकाको निर्माणको चरणमा कुन चाहिँ महत्त्वपूर्ण मानिन्छ भनेको छ, अनि तालिका नै तयार गर्नु भनेर ठोकेर हुन्छ त? त्यो तालिका तयार गर्नेको पनि चरण भनेको, तालिका निर्माण गर्नेको पनि के भनेको? चरण भनेको क्या। विशिष्टीकरण तालिका निर्माणको चरण भनेको हो। सबैभन्दा प्रमुख चरण त के हुनु पर्यो? सबैभन्दा प्रमुख चरण त के हुनु पर्यो? शैक्षणिक उद्देश्यको सूची तयार गर्नु, शैक्षणिक उद्देश्यको सूची तयार पार्नु। अप्सन ए यसको राइट आन्सर हो, होइन? ल भन्नुहोस् त, हो कि ल भन्नुहोस् त? यस यस, अप्सन ए यसको राइट आन्सर हो। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् है, पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। 13औं नम्बरको प्रश्न हेर्नुहोस् त। निन्द्रामा के हानिन्छ के भन्दै हुनुहुन्छ निर्मल सरले? निन्द्रामा के हानिन्छ के भन्दै हुनुहुन्छ? 13औं नम्बरको प्रश्नलाई हेर्नुहोस् त। व्यक्ति तथा वस्तुलाई चिनाउनका लागि प्रयोग गरिने विभिन्न अङ्क तथा सङ्केतहरूलाई डट भनिन्छ। यो त अहिले पनि थोरै थोरै आइसकेको छ यसको कुराकानी। व्यक्ति तथा वस्तुलाई चिनाउनका लागि प्रयोग गरिने विभिन्न अङ्क तथा सङ्केतहरूलाई डट डट भनिन्छ। अप्सन ए क्रमागत स्केल, अप्सन बी नामरूपी स्केल, अप्सन सी अन्तराल स्केल, अप्सन डी अनुपात स्केल। ल साथीहरू ल लेख्नुहोस् त। ठिक छ साथीहरू, मेरो त बेठिक हुने कुरै भएन नि। हजुरहरूको के कसो छ भन्ने हो कि? हजुरहरूको के कस्तो हुँदैछ, तयारी कस्तो चल्दैछ, पढाइ कुन लेभलमा पुग्यो, पढाइको लेभल कहाँ पुग्यो, That is the main question है, that is the main question. पढाइको लेभल कहाँ पुग्यो हजुरहरूको, that is the main question है साथीहरू। ल, हामी त निरन्तर रूपमा तपाईँसँगै छौँ है, निरन्तर रूपमा तपाईँसँगै छौँ। तपाईँलाई चाहिँ नियमित कक्षा दिइरहेका छौँ शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूका लागि। जो साथीहरू जोडिनु भएको छैन यो नम्बरमा चाहिँ सम्पर्क गरेर जोडिन सक्नुहुन्छ, 9811332116 हो। ल, यो कुराकानी मिलाइहाल्नुभयो। यसलाई हामीले के भन्छौँ? कुनै वस्तुलाई चिनाउनका लागि प्रयोग गरिने अङ्क सङ्केत भनेको अप्सन ए होइन, अप्सन ए होइन है, अप्सन ए होइन। अप्सन के हो? बी हो, नामरूपी स्केल अथवा नामाङ्कन स्केल, नामाङ्कन स्केल है, नामाङ्कन स्केल, नामाङ्कन स्केल, नोमिनल स्केल है साथीहरू, नामाङ्कन स्केल है त, नामाङ्कन स्केल है, नोमिनल स्केल। जस्तो कुनै एउटा खेलाडीलाई चिनाउनको लागि हामीले जर्सी नम्बर भनौँ न, खेलाडीको जर्सी नम्बर भनौँ, मोटरसाइकल गाडीको चाहिँ नम्बर भन्नु न, त्यो नम्बरको कुनै अर्थ हुँदैन, जस्ट त्यो वस्तुलाई चिनाउनको लागि प्रयोग गरिने हो क्या, त्यही भएर है त। स्कुल गयो आयो, अब लास्ट टाइम हो, नभए विदेश भन्दै हुनुहुन्छ। ल है, लाग्नुहोस् है साथी, लाग्नुहोस् है, मजाले लाग्नुहोस्, परेको परेको म छु। ल अब अगाडि जाउँ साथीहरू, 14 नम्बरको प्रश्न हेर्नुहोस् त, 14 नम्बरको प्रश्न, 14 नम्बरको प्रश्न, प्रश्नपत्रको निर्माण गर्दा सर्वप्रथम ख्याल राख्नुपर्ने पक्ष कुन हो? विश्वसनीयता, उपयोगिता, वैधता, सान्दर्भिकता। ल ल हेर्नुहोस्, मापन तथा मूल्याङ्कनको साधनमा हुनुपर्ने मुख्य गुण कुन हो भन्ने, मापन तथा मूल्याङ्कनको साधनमा हुनुपर्ने मुख्य गुण कुन हो भन्ने प्रश्न हो। विश्वसनीयता हो कि उपयोगिता हो कि वैधता हो कि सान्दर्भिकता हो? What do you think? What do you think? तपाईलाई के लाग्छ? लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस्, अल्छी नगरिकन लेख्नुहोस् सबैजना साथीहरू। ल, जो जो साथीहरू सेयर गर्नु भएको छैन, भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्ने काम चाहिँ गरिदिनु होला है साथीहरू। ल, वैधता हो नि भन्दै हुनुहुन्छ, हो, यस, ओभियसली यो अप्सन सी हो है साथीहरू, नझुकिनु होला, यहाँ अरू साथीहरू झुक्किनु भएको जस्तो लाग्यो। अप्सन सी वैधता यसको राइट आन्सर, वैधता, वैधता है। मापन तथा मूल्याङ्कनको साधनमा हुने मुख्य गुण भनेको वैधता हो, वैधता, विश्वसनीयता अझै कम। पहिलो कुरो वैधता, किनभने वैधता केसँग सम्बन्धित छ? डाइरेक्टली वैधता केसँग सम्बन्धित छ? उद्देश्यसँग सम्बन्धित छ। वैधता भनेकै उद्देश्य परकता हो नि त। वैधता भनेकै के हो? उद्देश्य परकता हो नि त। ल, उद्देश्य परकता हो नि त, त्यही भएर अप्सन सी यसको राइट आन्सर। र कतिजना साथीहरूको मिल्यो, कतिजना साथीहरू झुक्किनु भयो लेख्नुहोस् त। कतिजना साथीहरूको मिल्यो, कतिजना साथीहरू झुक्किनु भयो? मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त। मिल्ने साथीहरूले कमेन्टमा मी भनेर लेखिदिनुहोस् त। ल, ओके, नमस्ते नमस्ते नमस्ते। ल, स्वागत छ साथीहरू, एकदमै हार्टली welcome है, हार्टली welcome छ। ओके, ल अगाडि बढौँ, अगाडि बढौँ। अझै हामीसँग 6वटा प्रश्नहरू छन् हैन, 6वटा प्रश्नहरू छन्। 15 नम्बरको प्रश्न हेर्नुहोस् त, 15 नम्बरको प्रश्नलाई त शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य तथा अतिरिक्त क्रियाकलापका आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? अप्सन ए निर्णयात्मक, अप्सन बी निर्माणात्मक, अप्सन सी निदानात्मक, अप्सन डी सुधारात्मक। ल 15 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 15 नम्बर, 15 नम्बर। ल लेख्नुहोस् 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 सबैजना साथीहरूले फटाफट लेख्नुहोस्। नमस्ते नमस्ते नमस्ते। ल 15 नम्बरको प्रश्नको राइट आन्सर है साथीहरू। हो, कस्तो राम्रो, ल हेर्नुहोस् त कस्तो राम्रो।
ओबियसली यसको राइट आन्सर के हो? निर्माणात्मक मूल्याङ्कन हो। निर्माणात्मक मूल्याङ्कन हो। जब तपाईलाई के को कुरा आउँछ ल हेर्नुहोस् त, यी कक्षा कार्यका कुरा आउँछ, अवलोकनका कुरा आउँछ, गृह कार्य, अतिरिक्त क्रियाकलाप हो, यी सबै के का साधनहरू हुन्? निर्माणात्मक मूल्याङ्कनका साधनहरू हुन्। के का साधनहरू हुन्? निर्माणात्मक मूल्याङ्कनका साधनहरू हुन्। सो अप्सन बी यसको राइट आन्सर हो। ल है, विशेष गरी यो चाहिँ सुधारसँग सम्बन्धित छ, विद्यार्थीको सिकाइ उपलब्धिको सुधारसँग सम्बन्धित छ निर्माणात्मक मूल्याङ्कन यसको राइट आन्सर। अगाडि जाउँ, 16औं नम्बरको प्रश्नमा जान्छु। ल हेर्नुहोस् त, 16औं नम्बरको प्रश्नमा जान्छु। प्रश्न ध्यान दिएर पढ्नु होला है, प्रश्न ध्यान दिएर पढ्नु होला। 16औं नम्बरको प्रश्न, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण कार्यालय, अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ल साथीहरू फटाफट लेख्नुहोस् त, फटाफट फटाफट सबैजना साथीहरूले 16औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् है। Thank you, thank you. ल मैले सेयर गरेको छु सर भन्नुभएको छ, thank you so much, thank you so much है। ल ल भन्नु त 16औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? 16औं नम्बरको प्रश्नको राइट आन्सर हो ओब्भियसली साथीहरू, खासमा गर्नुपर्ने कसले? यो विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्नुपर्ने कसले? स्थानीय तहले। यो कुरा कहाँ लेखिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा लेखिएको छ। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहको भनिएको छ। तैपनि स्थानीय तहले गरेको छैन, खासै गरेको छैन, सुरुवातै नभएको त होइन, खासै गरेको छैन। तर यो कार्य चाहिँ कसले गर्दै आएको छ भन्दा ओबियसली अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, एजुकेसन रिभ्यू अफिस, शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO भन्छौँ हामी। यो 2066 7/13 मा स्थापना भएको हो है। 2066 7/13 मा, 2066 7/13 मा स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ यो कार्य गर्दै आएको छ। सो अप्सन डी यसको राइट आन्सर। सर लास्टमा क्युआर कोड दिनु, ए हजुर यसको क्युआर कोड दिन मिल्दैन, जे चिजको नि क्युआर भन्ने हुँदैन। यति कुरा नि नबुझ्ने मान्छे यो संसारमा हुँदो रहेछ। जे को नि क्युआर हुँदैन क्या। अहिले मैले पिडिएफ सेयर गरेर पढाइरहेको छु हजुरलाई, व्हाइट बोर्डमा लेखेर पढाएको भए पो क्युआरको कुरा हो सोल्टी है। ल जे बिगार्यो तपाईँलाई त्यही क्युआरले बिगार्यो के। क्लासमा क्युआर दिने गरेको खालि क्युआर भनिएको छ, खालि क्युआर भनिएको छ, सेरेन हालेर सुत्या छ, पढ्नु छैन है। जे बिगार्यो त्यही क्युआरले बिगार्यो। अब क्युआर सिउआर सब बन्द हुन्छ हेर्नुहोस्। अब दिनै पर्यो भने मेरो ब्याङ्क एकाउन्टको क्युआर दिउँला तपाईँलाई। ल 17 नम्बरको प्रश्न हेर्नु, 17 नम्बरको प्रश्न ल हेर्नुहोस् त, 17 नम्बरको प्रश्न। सरले क्युआर दिइहाल्छ भन्ने अनि सुतेर बस्दिने, पढ्दा नि नपढ्ने गरेर हुन्छ नि। ल हेर्नुहोस् त, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी निदानात्मक मूल्याङ्कन, अप्सन डी निर्णयात्मक मूल्याङ्कन।
लेख्नु लेख्नु, फटाफट लेख्नु त। ल सबैजना साथीहरूले फटाफट लेख्नुहोस् है, फटाफट लेख्नुहोस्, अल्छी नगरिकन लेख्नु न। हो कस्तो राम्रो, ल हेर्नुहोस् त, यो विशेष प्रकारको सिकाइ कठिनाई भन्ने बित्तिकै यो केसँग सम्बन्धित भयो? विशेष प्रकारको सिकाइ कठिनाई भन्ने बित्तिकै निदानात्मक मूल्याङ्कन अथवा यसलाई हामीले उपचारात्मक मूल्याङ्कन पनि भन्छौँ, उपचारात्मक मूल्याङ्कन पनि भन्छौँ है। निदानात्मक मूल्याङ्कन अथवा उपचारात्मक मूल्याङ्कन पनि भनिन्छ। सो यसको राइट आन्सर के नै हो साथीहरू? के नै हो? गुड, यसको राइट आन्सर के नै हो? अप्सन सी नै हो। यस, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, बधाई छ। अब जान्छौँ 18औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस्, 18औं नम्बरको प्रश्न, 18औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो? विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो? अप्सन ए पाठ्यक्रम, अप्सन बी विशिष्टीकरण तालिका, अप्सन सी पाठ्यपुस्तक, अप्सन डी शिक्षक निर्देशिका। लेख्नुहोस् त 18औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, 18औं नम्बरको प्रश्नको राइट आन्सर। विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन हो? सरी साथीहरू, सरी, जो साथीहरूले अप्सन ए भन्नुभएको छ, अप्सन ए यसको राइट आन्सर होइन है। प्रश्नपत्र निर्माण भन्ने बित्तिकै तपाईँले केलाई बुझ्न पर्यो? प्रश्नपत्र निर्माण भन्ने बित्तिकै तपाईँले केलाई बुझ्न पर्यो? प्रश्नपत्र निर्माण भन्ने बित्तिकै विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड। प्रश्नपत्र निर्माण भन्ने बित्तिकै विशिष्टीकरण तालिका, अप्सन बी यसको राइट आन्सर है। ल कतिजना साथीहरूको मिल्यो? मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त। सबैजनाको मिलेको हो र? अहिले त ए लगाउने साथीहरू पनि हुनुहुन्थ्यो, अहिले कसरी सबैको मिल्यो? अहिले कसरी सबैको मिल्यो? ओके, ल कङ्ग्रेचुलेसन, ल बधाई छ। अब हामी जान्छौँ 19औं नम्बरको प्रश्नमा। 19औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? अप्सन ए एकाइ तथा त्रैमासिक परीक्षा, अप्सन बी परियोजना कार्य, अप्सन सी वार्षिक परीक्षा, अप्सन डी हाजिरी जवाब। 19औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? 19औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त ल। नमस्ते नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ। ल सबैजना साथीहरूलाई हार्दिक स्वागत छ है। सबैजना साथीहरूलाई, जो जो साथीहरू ढिलो आउनु भएको छ, तपाईँलाई छुट्यो भन्ने लाग्छ भने तपाईँले यो भिडियोलाई सेयर गर्नु होला है। आफ्नै वालमा सेयर गर्नु अथवा चाहिँ विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नु, साथीहरूलाई सेयर गर्नु होइन। त्यो भयो भने चाहिँ तपाईँले चाहिँ यो भिडियो पछि फेरि दोहोऱ्याएर हेर्न मिल्छ है, पछि फेरि दोहोऱ्याएर हेर्न मिल्छ। तपाईँलाई चाहिँ नेक्स्ट टाइम पनि क्लासको चाहिँ इन्फर्मेसन आउँछ है, सेयर गर्नुभयो भने। हो ल, कुराकानी बुझिहाल्नुभयो, कुराकानी बुझिहाल्नुभयो साथीहरू होइन। निर्णयात्मक मूल्याङ्कन भन्ने बित्तिकै वार्षिक परीक्षा बाहेक अरू छैन। कक्षा चढाउने, पास फेल गर्ने होइन, विद्यार्थीको स्तर निर्धारण गर्ने, पास फेल गर्ने, कक्षा चढाउने, यो भनेको त वार्षिक परीक्षाले हो, अन्तिम परीक्षाले हो। सो अप्सन सी यसको राइट आन्सर, अप्सन सी यसको राइट आन्सर। यो त मिल्यो होला कि मिलेन भन्नुहोस् त? यो त मिल्यो होला, नमिल्ने चान्सै छैन नि होइन साथीहरू। ल कङ्ग्रेचुलेसन, ल ल बधाई छ ल साथीहरू, एकदमै कङ्ग्रेचुलेसन, बधाई छ। र यो आजको लागि लास्ट प्रश्न पनि हो, अन्तिम प्रश्न पनि हो, 20औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, 20औं नम्बरको प्रश्न ल हेर्नुहोस् त।
तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन? अप्सन ए प्रगतिको निरन्तर लेखाजोखा, अप्सन बी सिकारुको औसत कमजोरी पहिल्याउन, अप्सन सी सिकारुका कमी कमजोरी सुधार गर्न, अप्सन डी शिक्षण सिकाइ विधि परिवर्तन गर्न। ल, 20औं नम्बरको प्रश्नको सही जवाब तपाईलाई के लाग्छ? 20औं नम्बरको प्रश्न अप्सन डी लगाउने साथीहरू हुनुहुन्छ। Are you sure? Much love भन्दै हुनुहुन्छ नरेशजी, thank you हजुर, same to you, same to you है। ल, अप्सन सी लगाउने साथीहरू पनि हुनुभयो। लास्टमा आएर गडबडी गर्नुहुन्छ कि के हो? लास्टमा आएर गडबडी गर्नुहुन्छ कि के हो साथीहरू? डी नभए के त भन्दै हुनुहुन्छ, त्यस्तो पनि हो र? त्यस्तो पनि हो त? ल हो, ल अब यसमा हजुरहरू ए लगाउने साथीहरू पनि देखिरहेको छु, एकदमै मल्टिपल आन्सर आइरहेको छ हजुरहरूको। अब तपाईँले बुझ्नुपर्ने कुरा सबैको उत्तर त राइट हुँदैन होला, र यसको राइट आन्सर भनेको चाहिँ के लाग्छ भन्नु त? मलाई त डी लाग्यो भन्नुभयो, ए लाग्यो भन्ने साथीहरू हुनुहुन्छ। 100% ल केमा लक गर्ने ल भन्नु, केमा लक गर्ने ल भन्नु? गुड, कस्तो राम्रो। 100% यो केमा लक गर्ने, केमा लक गर्ने साथीहरू? बीमा लक गर्ने। निर्माणात्मक मूल्याङ्कनको प्रयोग विद्यार्थीको कमजोरी पहिल्याउन गर्ने होइन, कमजोरी पहिल्याउन गर्ने होइन। हाम्रो उद्देश्य कमजोरी पत्ता लगाउने होइन, हाम्रो उद्देश्य कमजोरी पत्ता लगाउने नै होइन। हाम्रो उद्देश्य उनीहरूको प्रगतिको लेखाजोखा गर्ने हो। हाम्रो उद्देश्य उनीहरूको कमजोरीको सुधार गर्ने हो। हामीले पढाइरहेका विधि चाहिँ नराम्रा रहेछन् भने त्यसलाई परिवर्तन गर्ने हो। विद्यार्थीको नतिजाका आधारमा हामीले पढाएको विधि चाहिँ नराम्रो रहेछ भने त्यसलाई परिवर्तन गर्ने हो, सुधार गर्ने हो, नयाँ विधिहरूको प्रयोग गर्ने हो, नयाँ विधिहरूको प्रयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि निर्माणात्मक मूल्याङ्कनको चाहिँ उद्देश्य चाहिँ कमजोरी पत्ता लगाउने हो भन्न मिल्दैन। कमजोरी पत्ता लगाएर सुधार गर्ने चाहिँ हो, सुधार गर्ने चाहिँ हो। सो अप्सन बी निर्माणात्मक मूल्याङ्कनको प्रयोजन अन्तर्गत पर्दैन, अप्सन बी यसको राइट आन्सर हो। ल कतिजना साथीहरूको मिल्यो ल भन्नु त? हो, कमजोरी पत्ता लगाएर बालबालिकाको बेइज्जत गर्न कहाँ पाइन्छ हैन? 17वटा मिल्यो, ओके। कतिवटा मिल्यो ल लेख्नु त साथीहरू, कतिवटा मिल्यो? 18वटा, 19वटा, 17वटा। ल अलिकति फरक भएछ, बी र डी त उस्तै त हो नि भन्नुहुन्छ। लेख्दाखेरि बी र डी त उस्तै हो हैन। ल ओके साथीहरू, यहाँहरू सम्पूर्णको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद। तपाईँ यदि शिक्षक सेवा आयोग का कक्षाहरूमा जोडिन चाहनुहुन्छ भने पम्पाज एजुकेसनको यो अफिसियल नम्बर हो 9811 332116, 9811 332116, तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै आजको यो सेसनबाट छुट्टिने अनुमति मागे साथीहरू। यहाँहरू सबैजना साथीहरूलाई शुभरात्रि है त।